मलाई हेर्नुहोस्, म हिजो आज निकै ह्यान्डसम हुँदै जाँदैछु, किन हो थाहा छैन। मेरो श्रीमतीलाई नदेखाउनुहोस् है यो भिडियो फेरि। हिजो मैले अस्ट्रेलियाको बाउ छोराको कुरा गर्दै थिएँ, हिजो मैले कथा आदिमै सकेछु। दुईजना बाबु छोरा के भयो, भारतमा पस्नु पाएन। अब हिजो नआउनेहरूले कथा सोध्नुहोस् के भयो भनेर, अनि एउटा कथाको 5000 लिनुहोस्, नभए नभन्नुहोस् कथा, हिजो किन नआएको भन्नुहोस्। हजुर, 5जना बुद्धिमती 5जना मूर्ख कन्यामा पनि त्यस्तै भएको थियो। हिजो आएन, कथा बुझेन, आज आउँदा त त्यसले सकेछ। बाउ छोरा के भयो, नेपाल फर्कियो। बाइबलले भन्छ एक दिन हामी सबैजना उहाँको अगाडि उभिनुपर्छ, कोही पनि लुक्नु सक्दैन। अनि प्रभु येशू ख्रीष्टले मत्ती 22 अध्यायको घटना मलाई भन्नुभयो, दुईजनाको जीवनलाई देखाइकन, त्यो बाउ छोराको जीवनलाई उनीहरू त भनेको होइन, तर त्योसँग एकदम मिल्दोजुल्दो एउटा उखान प्रभुले भन्नुभएको छ। हिजो मैले भन्दै थिएँ नि, सबै राम्रो नराम्रो असल खराब सबै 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 मान्छेलाई त्यो भोजमा के भयो, अन्तमा बोलाइयो। सबैजना आए रे, कति त बोल्नै नजान्नेहरूमा आयो। यस ब्रो हो, म प्रभुको अन्तिम दिनको मण्डली साह्रो मनपर्छ। अन्तिम दिनको सेनामा नि बोल्न जानेहरू हुँदैन प्रायः, के कस्तो कस्तो बोल्दै आउँछ। हाम्रो भाइहरूले टेस्टिमनी देखेको हेर्नु भयो भने छक्कै पर्नुहुन्छ, के के बोली पठाउँछ कसो बेलामा। त्यति लामो लामो केस भएको, बोल्नु पनि नजाने हो, स्पोकन इङ्ग्लिस क्लासमा पनि नगएकोहरू, अब ओरेटरसिप हुन्छ नि, मिठा स्वरले बोल्नु, त्यो मिठो बोल्ने हुन्छ नि, एकदम घिउ धसेर तेल धसेर बोल्नु। त्यस कारण प्रभुले म जस्तोलाई चलाउनु भएको छ, म बोल्नै जान्दिनँ, ठाडो बोल्छु हो भने म जस्तोलाई प्रभुले चलाउनु हुँदैछ भने तपाईँहरूलाई त अन्त आमा कति बढी मात्रामा प्रभुले चलाउनुहुन्छ। तपाईँहरूले यति मिठो बोल्नुहुन्छ अनि यति राम्रो बोल्नुहुन्छ, कस्तो कस्तो मान्छे ढोकाबाट छिर्यो छिर्यो। सायद अहिलेको हाम्रो चर्चको पास्टर बाबुहरूलाई छक्कै पर्थ्यो होला, कस्तो आयो हेर त, के त हाफ प्यान्ट पनि सबै फाटेको, खुट्टा पनि घिसार्दै घिसार्दै क्या हिजो, प्यान्ट पनि झर्नु आँटेको यसो प्यान्ट तान्दै आएर फेरि फ्रन्ट सिटमा बसेर खाइदियो हो। के हो के हो? दुईजना काले हप्सीहरूले चर्चमा लिएर आए नि, बाटोमा हिँड्दाखेरि हिप्पीहरू, हिप्पी भनेको चाहिँ गाँजा तान्नेहरू हुन्छ नि, यति लामो लामो केस भएको एकदम धतुरहरू खाँदै हिँड्नेहरू। त्यो म्युजिक सुनेर चाहिँ हिप्पीहरू चाहिँ चर्चको दैलो ढोकातिर पुरा झ्याल ढोकातिर पुरा हेर्थ्यो, पुरा हेर्थ्यो। क्या म्युजिक बज्यो, हात प्यान्ट पनि तान्दै क्या हो। त्यति बेला त गोको प्यान्ट लाउँथ्यो, यति लामो ठुल्ठुलो भयो, भुइँ डल्लै बढाल्दै हिँड्ने। चर्चले के भन्यो, ओइ स्टप यो म्युजिक, तिमीहरूको म्युजिक नबजा, तिमीहरूको म्युजिक गर्दा उयो हेर त सबै बिग्रेको मान्छेहरू आउँदैछ। फ्रम टुडे अनवर्ड्स आजदेखि तिमीहरूले चर्चमा यस्तो म्युजिक नबजाउने। त्यो दुईजना हप्सी काले मान्छेहरूलाई चर्चले लगेको, उनीहरूसँगै त्यो हिप्पीहरू पनि चर्चबाट सधैँको लागि गए। उनीहरू त्यो चर्चको ढोका अनि झ्यालमा कहिले आएन। हामी चर्चले यति बेसी गल्ती गरेका छौँ नि, यति बेसी गल्ती गरेका छौँ। मेरो प्रार्थना यही छ, यो पुस्ताले चाहिँ अब गल्ती नगरोस्।
Amen. Amen.
In the name of religion, धर्मको नाममा यति धेरै हामीले गल्ती गरेका छौँ। We have done things which have hurt the heart of Jesus. यीशुको हृदयलाई यति साह्रो चोट पुग्ने कामहरू हामीले गरेका छौँ। चर्चभित्र चर्चभित्र लडाइँ। मेरो सालोलाई एउटा बिमार लागेको थियो। यस्तो जिब्रोभित्र चाहिँ घाउ निस्किबस्ने।
पुरा जिब्रोभित्र घाउ निस्किने, ओठभित्र। कति डक्टरलाई, माथि गान्तोकको डक्टरलाई, सिक्किमको डक्टर देखायो, सिलगढीको डक्टर देखायो, के हो बिमारै जाति हुँदैन, के बिमार हो? अनि एउटा भारतमा चाहिँ भेलोर भन्ने एउटा नामी अस्पताल छ, क्रिस्चियन हस्पिटल। अनि नामी क्रिस्चियन अस्पतालमा जब उसलाई लिएर ट्रिटमेन्ट गर्यो, अनि उसको बिमारको नाम चाहिँ, अगाडिको नाम बिर्सेँ मैले, कुनै के भल्जारिस भनेर भन्दो रहेछ। अनि त्यो भल्जारिस कुनै के भल्जारिस भनेर भन्दो रहेछ त्यो बिमारको नाम चाहिँ। त्यो बिमार चाहिँ कसरी हुँदो रहेछ भने बडी, मान्छेको बडीको दुईवटा एन्जाइम, दुईवटा राम्रो राम्रो मान्छेको जीवनलाई, मान्छेको शरीरलाई फाइदा पुग्ने वस्तुहरू एन्जाइम, दुईटा एन्जाइमले चाहिँ एकअर्कालाई शत्रु सम्झिन्छ अरे। अनि एउटाले अर्कोलाई मार्नु खोज्दो रहेछ, अर्कोले अर्कोलाई मार्नु खोज्दो रहेछ, तर बोथ are good, तर दुईटाले एउटाले अर्कोलाई मार्नु खोज्दो रहेछ। अनि मान्छेको जिउमा चाहिँ घावै घाउ जहिले। प्रभु येशू ख्रीष्टको देहमा किन घाउ हुँदैछ? किन घाउ हुँदैछ? चर्चले चर्चलाई मार्नु खोज्दैछ। सबै चर्चमा सत्यता छ, तर पूर्ण सत्यता कुनै चर्चमा पनि छैन। प्रभुले रोटी भाँच्नु भयो नि, रोटी भाँचेर टुक्रा दिनुभयो नि। हामी चर्चहरू चाहिँ सबै त्यस्तै हो। सानो टुक्रा रामघाट चर्चमा छ भने सानो टुक्रा विजय मण्डलीकोमा छ, सानो टुक्रा फल्ना चर्चमा छ, सानो टुक्रा फल्ना चर्चमा छ। ए हाम्रै टुक्रा भयङ्कर भन्ने हिँड्नु हुँदैन, सबै टुक्रा जोडिनुपर्छ। जब सबै टुक्रा जोडिन्छ, सिङ्गो येशूको मुहार तपाईँले देख्न सक्नुहुन्छ। This is Jesus. यो चाहिँ येशू हुनुहुन्छ। कति सुन्दर छ है। येशूले एउटै अगमवक्तालाई सबै कुरा भन्नुहुन्न। येशू प्रभु चङ्खो हुनुहुन्छ, सबै चर्चलाई एउटै सत्यता दिनुहुन्न। साना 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 टुक्रा जब जोडिन्छ नि, येशूको सिङ्गो देह। लोकल चर्च, लोकल चर्च हामीले माया गर्नुपर्छ। लोकल चर्च भनेको मेरो घर हो, तर अर्को चर्च भनेको मेरो साथीको घर हो। साथीको घरमा जाँदाखेरि बाउले कुट्नु हुँदैन, जान्छ साथीको घरमा डङ ठटायो भने बाउले पुरा साथीको घरमा जाँदैमा छोराछोरी ठटाउन थाल्यो भने नि छोरा कोठामा बसेर गाँजा तान्ने हुन्छ। संसारमा घरले घटेको घटना हो नि त हौ। तपाईँको छोराछोरीलाई समाजमा कहीँ पनि नजानु नदिनुहोस् त, छिमेकीको घरमा जानु नदिनुहोस्, घरमै बन्द गरेर राखी राखी गर्नुहोस् त, तपाईँको छोराछोरी कस्तो हुन्छ? बिग्रिन्छ, बिग्रिन्छ, घरभित्रै बिग्रिन्छ। के भन्नुहुन्छ? घरभित्र तपाईँको कसको नानीलाई त्यसरी राख्नु भएको छ बच्चालाई? घरभित्रै पल्लो घरकोमा जाँदा पनि कुटेर, काकाकोमा जाँदा पनि कुटेर, मामाकोमा जाँदा पनि कुटेर। हजुर, तपाईँ धेरैजना त्यसरी हुर्किनु भएको छ। त्यस कारण तपाईँको स्पिरिचुअल इमोसनल लाइफ डिसब्यालेन्स छ, सोसियल लाइफ डिसब्यालेन्स। अहिलेको नानीहरूको सामाजिक जीवन किन लथालिङ्गै भएको छैन? पल्लो घरमा पनि नजा भन्छ आमाले, पल्लो घरमा नजा भन्छ, त्यहाँ पनि नजा। मेरो घर त घर हो नि, local church is my home. तर पल्लो साथीको घरमा जाँदाखेरि के भयो? म फर्केर त घरमा आउँछु नि त हौ, के कसो? हामीले चर्चको विश्वासीलाई चाहिँ त्यसरी सिकाउनु पर्ने नि, यो चाहिँ तेरो घर हो, त्यो चाहिँ तेरो साथीको घर हो। तेरो साथीकोमा जब मरौ हुन्छ नि, म रुन्छु छोरा। तेरो साथीकोमा जब मरौ हुन्छ नि, तँ पनि रुनुपर्छ। आमेन, प्रेज the lord. हाम्रो चर्चै फुटेन। म तपाईँलाई सिधै भन्नुहुन्छ, यदि पल्लो चर्च तपाईँको छिमेकी हो भने, त्यो चर्चमा कोही मर्दैछ भने तपाईँ रुन सक्नुपर्छ। तपाईँ त्यस्तो हुँदैन। तपाईँको साथी, बेस्ट फ्रेन्ड, साथीको घरमा साथीको आमा मऱ्यो अरे, तपाईँ रुनुहुन्न? रुनुहुन्न? हजुर, आफ्नै आमा खसेको जस्तो लाग्छ। तपाईँको बेस्ट फ्रेन्डको घरमा पार्टी छ अरे, बेस्ट फ्रेन्डको घरमा बिहा, तपाईँ सघाउनु जानुहुन्न? जान्छ नि। नगयो भने बाउले कुटेर पठाउँछ। समाजमा के भएको? जा जा, कुटेर।
यो मेरो के हो? छिमेकी हो। तर बेलुका चाहिँ सुत्नु म मेरै घरमा आउँछु नि। आज एक रात दुई रात त्यहाँ खायो भने पनि के मेरो साथीको घरमै खाए, तर मेरो घरमा खानु त आउँछु नि त, हो कि होइन? हो। अन्त पल्लो चर्चको सम्मेलनमा जाँदा के साह्रो टाउको दुख्यो भनेपछि आफ्नो छोराछोरी राम्रो हुर्काएको छैन। छोराछोरीलाई त माछा खानु सिकाएको छ भने त पल्लो चर्चमा गएर माछा पस्किदियो भने त खानु जान्दछ नि त, काँडा कसरी फ्याँक्नु? यहाँ माछा खानु सिकाएको छैन भने डर्छ, ला काँडा माछा दिन्छ होला, काँडा अड्क्यो भने मेरो छोराले। त्यो सँगसँगै जानु पऱ्यो माछा केलाउनु। हिजो भन्नु पऱ्यो मैले सिकाएको छु त्यसलाई, माछा त दामी खाइदिन्छ मेरो छोराले, दामी खान्छ, सिकाएको छु। हामीले हाम्रो चर्चलाई सिकाउनु पर्यो, परिपक्व हुनु सिकाउनु पर्यो।
Amen. Amen. Amen.
आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
उतातिर यतातिर थाहा छैन, उतातिर एउटा चलन छ, दसैँ अनि तिहारको छुट्टीमा चाहिँ चर्चमा सम्मेलन राखेर भुरकुट। किन सम्मेलन राख्यो भन्दा चाहिँ नयाँ नयाँ विश्वासीहरू हुन्छ, कति पुरानै विश्वासीहरू पनि गएर टिका लगाइदिन्छ कि भनेर, देउसुरे खेलिदिन्छ भनेर डर छ। विश्वासीहरू झन् लुकी लुकी गएर ए देउसुरे खेलिरहेको। अस्ति मलाई पूर्वको एकजना पास्टर आमाको बारेमा भन्दै थियो भाइले, आमा साल ओढेर दिँदै थियो अरे पास्टर आमाले, नाम भन्दिनँ म तपाईँलाई। साल ओढेर घुम्टो ओढेर बसेर भैलिनी बलियो बनाउनुहोस् पहिला विश्वासीलाई, विश्वासीलाई बलियो भने जा फलना चर्चमा जा, ढिस्कामा पनि जा, यहाँ पनि जा, त्यहाँ पनि सघा, त्यहाँ पनि तेरो साथी हो, त्यो पनि तेरो घर हो, त्यो पनि तेरो साथीको घर हो, यहाँ जा। कति दामी घर त यही हो, फर्केर आउनु किन डराउनु भएको हो? साथीको घरमा जाँदाखेरि तपाईँलाई कुट्दै ल्यायो भने, आमा बाउले कुट्दै ल्यायो भने तपाईँलाई कस्तो लाग्छ? सँगै सुम्ला सुम्ला बस्ने कि पुरा कुट्छ। उता भारतको कुरा गर्दैछु है म, विश्वासीहरू सम्मेलनमा गएर आयो कि यहाँ स्टेजबाट यति डरलाग्दो कुट्छ, त्यति त्यहाँ हिर्काउँछ।
यहाँ त 1.6 इन्च।
बिग्रेर गएको छोरा सप्रेर आयो, राम्रो भएर स्याबास दिनु छैन, कति दिन हो हेरौँला। तपाईँको मुखको बोलीमा जीवन र मृत्युको शक्ति हुन्छ। म तपाईँलाई भन्छु, आजदेखि त्यो शब्द नबोल्नुहोस्, कति दिन हुन्छ हेरौँला होइन। तपाईँले प्रार्थना गरिदिनुहोस्, भन्नुहोस् प्रभु माथि उचाल्नुहोस्, शक्तिको साथमा हाम्रो छोराछोरीलाई चलाउनुहोस्, आशिष बोल्नुहोस् न, आशिष बोलिदिनुहोस्। के साह्रो सरापेको मात्रै, के साह्रो नकारात्मक स्पिरिट अफ एन्टिक्राइस्ट हिजो सोलोमन भाइले भन्दै हुनुहुन्थ्यो नि, के साह्रो ख्रिस्ट विरोधी आत्मा बोकेर हिँडेको। आशिष बोलिदिनुहोस् चर्चको युथहरूलाई, बलियो बनाउनुहोस् न, माछा खानु सिकाउनुहोस्। अब जहाँ गएर पनि माछा खान्छ, अड्किँदैन। नभए त तपाईँ सँगसँगै हिँड्नु पऱ्यो माछा केलाइदिनु। कहिलेसम्म सँगसँगै हिँड्नु माछा केलाइदिनु? छोरा चाहिँ 50 वर्ष पुगिसक्यो, माछा केलाइदिनु पर्छ तेरो, आफै आँखादेखि छोडिसक्यो, के केलाउँछ? सुन्नुहोस्, मैले बाउ छोरा कथै भन्दै थिएँ, थुप्रो आयो मान्छेहरू, खाना खाँदै थियो रहेछ। भरे त भोजको मुख्य, भोजको मेन मान्छे जसले निम्तो दिएको थियो सबलाई यसो हेल्प, जय मसीह खानुहोस् है, जय मसीह खानुहोस्, राम्रोसँग खानुहोस् है, राम्रो, सब्जी खानु हुने, अलिकति तरकारी हालिदियो यहाँ, दाल हालिदियो यहाँ, दाल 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 दाल, उयो उयो सब्जी हालिदियो, सब्जी हालिदियो है। अस्ति हामीलाई त्यो कोसीको छेउमा त्यसरी समोसा बेचेको नि, हामीले के थपेर खाँदैछ सारा त्यो रेस्टुरेन्टमा सबलाई याद भएको। भाइ समोसा ल्याउनु, समोसा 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 आयो यहाँ, समोसा समोसा आयो, तपाईँलाई के चाहियो? तपाईँलाई चिउरा, चिउरा आयो, चिउरा आयो, चिउरा। रमाइलो रहेछ। भोजको मुखिया पनि मजाको, एकदम मजाको। ए मासु हाल्दे, खसीको मासु हाल्दे यहाँ, खसीको मासु, या चिकन खान्छ चिकन हाल्दे, दाल हाल्दे भन्दै सबजना राम्रोसित खानुहोस् है, राम्रोसित। एकजना बसिराखेको रहेछ, एकजना के गरिरहेको रहेछ, बसिरहेको रहेछ, यस्तो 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 बक्सको छेउछेउमा लुकेर खाँदै रहेछ। मलाई प्रभु यीशुको उखानहरू पढ्छु, यति मजा लाग्छ। प्रभु यीशुले गाली गर्नु भएन रहेछ फर्स्टमै। प्रभुले भन्छ मित्र, पढ्नुहोस् बाइबल। प्रभुले एकैचोटि हक खानुहुन्न। हेलो दोस्त, ओ मित्र, ओ मित्र, तिम्रो बिहाको लुगा खै? त्यो मान्छे निरुत्तर भयो अरे। त्यो मान्छे किन निरुत्तर भइरहेछ? त्यो मान्छेलाई मालिकले नि बिहाको लुगा पठाएको थिएन। नभए त्यो मान्छेले भनिहाल्थेन त, मलाई तपाईँले लुगै दिनुभएको छैन, लुगै पठाउनु भएको छैन, गल्लीको सबै मान्छेलाई बोलाएको नि, लुगै दिनुभएको छैन। इजरायलमा चाहिँ जब बिहामा विशेष गेस्टहरूलाई बोलाउँछ नि, बिहाको लुगा पनि दिएर पठाउँछ, अनि त्यो लुगामा चाहिँ बिहा खानु आउँछ। बिहाको लुगा खै? त्यो मान्छे चकमन्नो भएर सोच्यो त्यो मान्छेले, ला बिहाको लुगा त अस्ति ए पोखराको महोत्सवमा गएर लगाएर लगाएर काचाकुचुक बनाएर दाल झरेर तरकारीको झोल झरेर ए मैले त खोलखाल पारेर फ्याँकेँ। बिहाको लुगा ला हो, बिहाको कपडा त के भयो साँच्चै? यस्तो मैले बक्सामा कहिले हालेको थिएँ कि त्यो त ढुँडी परेर मकिएर बिहाको लुगा के भयो? के भयो बिहाको कपडा? छेउको साथीहरू ए के भयो कि बिहाको कपडा? छेउको साथीहरूले ए तैँले अन्त अस्ति बेचेको होइन त्यसलाई, तैँले बेचेको, तैँले बिहाको कपडा बेचिस्, खै बिहाको कपडा? भोजमा आउने कपडा खै? भोजमा आउने कपडा खै साथी हो? कहाँ छ? क्रिस्चियन त हुनुभएको धेरै भयो। यो मान्छे भयङ्कर हो नि, यो मान्छे भयङ्कर हो। सायद गेट किपरलाई पनि पैसा दियो होला, मिनिस्ट्रीको गेट किपरहरूलाई पनि पैसा दिएर छिर्नु त छिर्यो, निकै माथिसम्म पुग्यो नि। भयङ्कर हो। के के गर्यो, लटपटाइ के के भन्यो भने नि अब यस यस ब्रो हाम्रो हो, उसले त चिनेको भनेर के के गर्यो, अब भुटभुटा त्यस्तै त हो बिचरा है। हाम्रो चर्चको कतिजना पास्टर बाबुहरू बिचराहरू माया लाग्छ, यसो माया लाग्छ, देख्छ, लु ए गीत गाइहाल, लु त स्पेसल सङ गाए त पनि उयसमा गएको नि हुँदा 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 त माथि पुग्यो, त माथि त पुग्यो। भोज खानु बसेको थियो, लुगा त हजुर, लुगा त छैन। हावाजहाजमा बाउ छोरा उड्नै मात्रै आँटेको थियो कि, उड्नै आँटेको थियो, टिकट सिकट सब हातमा लिएर यस हाँस्दै थियो। त्यो इमिग्रेसन अफिसर त्यो दिन तिनै आइपुग्नु पर्नेछ, फेरि त्यही दिन हेर्नुपर्ने।
खोइ नेपालको एक्जिट स्ट्याम्प खोइ, इन्डियाको एन्ट्री स्ट्याम्प खोइ, खोइ भाइ खोइ। नहीं सर ऐसा हुआ कि हमारे नेपाल में ना बहुत इलेक्शन चल रहा है। तुम्हारे नेपाल में इलेक्शन हो या हमको क्या मतलब? हाँ हाँ, नया करके जन्म लिया है? नहीं हम जा रहा था कि नया करके तो हमको मालूम नहीं है। चर्च में हम गया था, एक सोलो सॉन्ग गा दिया और पास्टर ने बोला कि तुम यूथ लीडर हो जाओ। हाँ? तुम यूथ लीडर हो कि नहीं हो मुझे क्या मतलब। स्ट्याम्प है, स्ट्याम्प लगाया, स्ट्याम्प लगाया है, हाँ स्ट्याम्प लाग्यो लाग्यो, हाँ स्ट्याम्प लाग्यो छैन। बिचराले कति बहाना गर्यो, बिचरा कति भन्यो यस्तो भयो यस्तो भयो, हामी 3 बजी बिहान हिँड्नु पर्यो, हेर्नुहोस् त हाम्रो धेरै पैसा खर्च भयो, कुनै के भन्यो। बिचरा एयरलाइन्सकोहरू पनि यहाँ बसेर छेउछाउमा बसेर उसलाई फेरि अब फेरि सर हाँ कर दीजिए न उसका, बिचरा एयरलाइन्सहरू होइन हाम्रो पनि हुन्छ होला त्यति बेला। हेर्नुहोस् है परमेश्वर अगाडि साथीहरू पनि उभिन्छ होला, प्लिज गरिदिनुहोस्, हामी सबै पहिल्यैदेखि युथमा हिँडेको कि अन्त चिन्नु भएन, उहाँ पनि रामघाट चर्चै हो त अन्त हामी के हो, अलिक प्लिज हेल्प गरिदिनुहोस् उहाँलाई, छिरोस् गेटबाट हेल्प गरिदिनुहोस् गेटबाट छिरोस्, चुप। त्यो दिन परमेश्वरको अगाडि नि तपाईँको पक्षमा कोही पनि बोल्दैन, सबैजना आफ्नो खाता मिलाउने हिसाबमा हुन्छ, आफ्नै हिसाब मिलेको हुँदैन, तपाईँ कहाँ हुँदैन कोही पनि त्यो दिन पसिनै पसिना भएर इक्जामको अगाडि कस्तो हुन्छ सबजना, हजुर आफै 2-3 सेन्टेन्स भयो भने पढ्नु भने बसिरहेको हुन्छ, तपाईँलाई कहाँको आन्सर बताइदिइबस्छ। को जा फेरि जा फेरि फर्केर डल्लै तँ आएको नेपालमा जा, स्ट्याम्प लगा अनि फेरि आइज। तैँले तेरो पहिलो मायालाई जहाँ बिर्सिएको छस् नि त्यही ठाउँमा फर्केर जा, जा त्यही ठाउँमा जा जुन ठाउँमा तैँले यीशुलाई छोडेको छस्। आज तपाईँले हेर्नु भने यीशु त्यही ठाउँमा तपाईँलाई पर्खिराख्नु भएको छ, त्यही ठाउँमा फर्केर जानुहोस्। स्ट्याम्प लाग्नु पर्यो, लागेको छ स्ट्याम्प? हजुर पासपोर्ट राम्रो खोलेर हेर्नुहोस्। अहिले हामी पवित्र आत्माको बप्तिस्माको सेवकाईमा जाँदैछौँ। यदि कोही नयाँ गरी जन्मेन भने त्यसले स्वर्गको राज्य देख्नु सक्दैन। शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। तपाईँहरू जतिजना अन्य भाषा पाउनु भएको छ, अन्य भाषा पाउनु चाहिँ ढुङ्गा क्लास पढेको जस्तै हो। ढुङ्गा क्लास भनेको कति हो याद छ? हजुर के भन्छ तल? हजुर के भन्छ? हजुर पेगु, प्ले ग्रुप। अन्य भाषा बोल्नु भने चाहिँ प्ले ग्रुप जस्तै हो। तर अन्य भाषा बोल्नु सक्यो भने भयङ्कर हुनु हुँदैन। क्लास 12 को दादाहरू छ। अरे म छक्कै लाग्छ हामी क्रिस्चियनहरू नि प्ले ग्रुप अन्य भाषा पाएपछि त म त छिरे छिरे। चर्चमा अलिकति अब अलिकति यस्तो सम्मेलनहरू अन्य भाषामा बोल्दै शिखर अब हर्ष देखिस् भयङ्कर देखिस्। चर्चमा झगडा किन हुन्छ याद छ? सबैजना त्यो अन्य भाषा बोल्ने प्ले ग्रुप पो जम्मा भई झगडा हुन्छ नि त्यहाँ। चर्च किन फुट्छ सुन्नुहोस्। चर्चको गुरुजनले जुन रेभलेसन पाउँछ, जुन प्रकाश पाउँछ नि, ऊ चाहिँ जहिले पनि मण्डलीकोहरूभन्दा एक स्टेप अगाडि हुनुपर्छ। उसको प्रकाश चाहिँ मण्डलीको भन्दा एक स्टेप। नभए चाहिँ ऊ जुन दिन त्यो प्रकाशमा अनि परमेश्वरको अगुवाईमा ऊ जिउन छोड्छ नि, अर्कोले आएर मिचिहाल्छ। किन सबैजना हिँड्दैछ, अब एक स्टेप अगाडि हुनुपर्छ। आज हामी पोखरामा आयौँ। म गएर के भने, आमामामा, उता गएर यस्तो दामी ठाउँ छ कि हिमाल त यहीँ देख्छ। त्यस्तो ठाउँ हो, लु घुम्नु जाउँ त। सबलाई म गाडीमा हालेर 24 घन्टामा म पोखरा ल्याइ पुऱ्याउँछु। अस्ति हामी 24 घन्टा लागे, त्यसले गर्दा उनीहरूलाई 24 घन्टा लगाउनु पर्यो। बाटो जति नै राम्रो बनायो घुमाएर भने, किनभने म के भयो 24 घन्टामा आइपुगेको हो नि त। हो, हाम्रो पहाडमा त्यस्तो छ नि। मैले त कस्तो दुःख गरेर पवित्र आत्मा पाएको, रोएर घोडा धसेर, यो कार्पेट कोतार्दा कोतार्दा 21 दिनको फास्टिङ बसेर मात्रै पवित्र आत्मा पाएको। त्यस्तै सजिलो पाउँछस्, त्यस्तो सजिलो पाउँछस्? हुँदैन। 21 दिनको बस। हामी 24 घन्टा हिँडेर गाडीमा कुदाएर आएको नि त, तँ पनि 24 घन्टामै आउनुपर्छ। त मुगलिनसम्म आइस भने उतै उतै घुमाएर फेरि। मैले दुःख गरेर पाएको नि त, तैँले पनि दुःख गरेरै पाउनुपर्छ। हाम्रो नेपालीहरू त्यस्तो छ नि, हो कि होइन? दुःख गरेर अहिले कहाँ पुगिसक्यो, प्रभुको जमानै कहाँ पुगिसक्यो। अन्त मेरो सालोको ससुराले उहिलेको यत्रो पित्तलको क्यामेरा थियो, पित्तलको क्यामेरा बुढोको हराइदिएछ मेरो सालोले। त्यसपछि अब ससुराको क्यामेरा हराइपठायो, अप्ठ्यारो लाग्यो, दामी डिजिटल क्यामेरा लिएर आएछ। थापा यो तपाईँलाई दामी छ डिजिटल, सबै सिकायो। अहिले फोटो हेर्नु मिल्छ, सिकायो। मेरो सालो गयो त्यहाँनिर ड्युटीमा, म पुगेको थिएँ। रोहित नानी क्यामेरा त मेरो जस्तो त पित्तलको गरौँ न, त्यो क्यामेरा झन्डै 3 किलो थियो होला र नानी। घुचुकमा बोकेर एकछिनमै घुचुक गल्ने कस्तो दामी क्यामेरा थियो। अब आफ्नै ज्वाइँ भन्नु भएन। मैले भन्दैछु यो त दामी हो त अब अन्त यो त हेर्नुहोस् त बटन थिच्दै टक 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 सबै हुन्छ, होइन कि प्लास्टिक रहेछ, मेरो पित्तलको थियो, पित्तलको। बाइबलले साह्रै मिठो कुरा गरेको छ, पुरानो मसकमा नयाँ दाखमध्ये तिमीहरूले नहाल्नु, नयाँ दाखमध्ये नयाँ मसकमा पुरानो दाखमध्ये नहाल्नु, नत्र त फुट्छ अनि नोक्सानी हुन्छ भनेको छ। पुरानो मसक भनेको चाहिँ इजरायलमा नि छालाको धोन्द्रो बनाएर चाहिँ छालाको धोन्द्रोमा चाहिँ दाखमध्ये राख्थे। अनि छाला जति पुरानो हुन्थ्यो त्यो दाखमध्ये पनि छाला सँगसँगै पुरानो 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 हुँदै जान्थ्यो। अनि त्यो पुरानो मसकको दाखमध्ये चाहिँ खन्यायो पियो। तर त्यो खाली भएको मसकमा तपाईँले नयाँ दाखमध्ये हाल्नुभयो भने चाहिँ त्यो मसक फुटिहाल्थ्यो, चरर गरेर फुटिहाल्थ्यो। प्रभुले भन्नु पुरानो मसकमा नयाँ दाखमध्ये नहाल्नु। मसक भनेको चाहिँ हाम्रो विचारधारा, पुरानो तरिकाले चलेको मान्छेहरूमा नि नयाँ कुराहरू हामीले बेसी गर्नु हुँदैन। पित्तलको क्यामेरा कुरा निकालिहाल्छ, अहिलेकोले के जान्दछ, हिजोको चल्ला आजको अन्डा, हिजोकोले के जान्दछ। क्यामेरा त पित्तलकै राम्रो, क्यामेरा के राम्रो, पित्तलकै राम्रो हुँदैन। अनि नयाँ मसकमा त्यो दाखमा पुरानो दाखमा चाहिँ खनाउनु भयो भने नि नयाँ मसक फुट्छ, नोक्सान हुन्छ। तर एउटा दामी तरिका छ, जुन तरिकाले गर्दा, जुन तरिका तपाईँले अपनाउनु भयो भने पुरानो मसकमा नयाँ दाखमध्ये हाल्न सक्नुहुन्छ अनि नयाँ मसकमा पुरानो दाखमध्ये हाल्न सक्नुहुन्छ।
त्यो तरिका चाहिँ के हो भने इजरायलीले के गर्छ, भद्राक्षको तेल लिकन नि उनीहरूले त्यो पुरानो मसकलाई दल्छ। पुरानो मसकलाई दलेको दलेकै दलेको दलेकै दलेको दलेकै गरेपछि पुरानो मसक नरम हुन्छ। अन्त नरम भएपछि उनीहरूले नयाँ दाखमद्य सामान खान्छ। भद्राक्षको तेल चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तपाईँको विचारधारा पुरानो होला, तर हाम्रो चर्चले अब भन्न सक्नुपर्छ पवित्र आत्मालाई, पवित्र आत्मा हामी नयाँ दाखमद्य लिन चाहन्छौँ। त्यसकारण तपाईँको तेलले, तपाईँ पवित्र आत्माले हामीलाई अब भिजाउन थाल्नुहोस्। पवित्र आत्माले हामीलाई भिजाउन थाल्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई भिजाउन थाल्नुहोस्, भिजाउन थाल्नुहोस्, भिजाउन थाल्नुहोस्। जब पवित्र आत्माले तपाईँले मेरो जीवनलाई भिजाएको भिजाएकै भिजाएको भिजाएकै भिजाएको भिजाएको गर्नुहुन्छ, हामी नरम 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 हुँदै जान्छ। तपाईँको मनमा एउटा प्रश्न आउँछ, यस्तो पनि प्रभु हुन्छ, प्रभु काम हुन्छ र? त्यति बेला हतार हतार भन्नुहोस्, प्रभु भद्राक्षको तेलले मलाई भिजाउनु। तपाईँ र म आदम र हावा भएको छ नि, प्रभुलाई थुप्रो क्वेसन गर्थ्यौँ। सबै पशुहरू चाहिँ सिधा हिँड्दैछ, गङ्गेटा चाहिँ छड्की हिँड्दैछ। यस्तो प्रभु हुन्छ? यस्तो प्रभु हुन्छ? बिचरा त्यो गङ्गेटालाई चाहिँ किन छड्की हिँड्ने बनाइदिएको? Is this God? Yes, this is God. मुजुरको सारा शरीर चाहिँ दामी हुन्छ, खुट्टा चाहिँ आहा हेरि नसक्नु, यत्रो बाक्लो काती न काती परेको खुट्टा। Is this God? हामी मण्डलीले साह्रै बेसी परमेश्वरलाई प्रश्न गर्छौँ क्या। हामीले परमेश्वरलाई प्रश्न गर्नुपर्छ, तपाईँले के चाहिँ गर्न सक्नुहुन्न परमेश्वर? त्यस दिनदेखि तपाईँको मुख चुप हुन्छ। God can do all things. God can do anything. हो कि होइन? अन्त भोलिको दिन त्यो गङ्गेटालाई सिधा हिँड्ने बनाएर सबैलाई छड्की हिँड्ने बनाउन सक्नुहुन्छ। He is God. अरे उहाँलाई कसले प्रश्न गर्न सक्छ? भोलि सबै मान्छे यस्तो छड्की हिँड्छ भने He is God. म तपाईँलाई के भन्दैछु, परमेश्वर He can do anything in your life. परमेश्वर तपाईँको जीवनमा जे पनि गर्न सक्नुहुन्छ। परमेश्वरले मण्डलीमा जे पनि गर्न सक्नुहुन्छ, because he is God. यदि मण्डलीको चाहिँ स्वामी चाहिँ प्रभु येशू हुनुहुन्छ भने चाहिँ नि प्रभु येशू ख्रीष्टले मण्डलीमा जे पनि गर्न सक्नुहुन्छ। के सक्नुहुन्न? हामी चाहिँ सबैजना छेउमा बसेर दर्शकवृन्द जस्तो बसेर ताली बजाउने मात्रै हो, खेल्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हामी त्यो फुटबल ग्राउन्डमा जानुभएको छ तपाईँहरू, फुटबल भएकोमा त्यो माथि बसेर कराउनेहरू कम त आइडिया दिँदैन। आमामा सबसे बेसी आइडिया, कोचलाई भन्दा बेसी आइडिया उनीहरूलाई आएको हुन्छ। थुक्का यता हान्न, यता लैजा न लैजा, ए छक्क्या न छक्क्या, त्यति पनि नजाने कि। हाम्रो उतापट्टि चेक ब्याक भन्ने एकजना मान्छे थियो, ऊ माथि चाहिँ त्यो फुटबलको पोस्टको माथिपट्टि चौर थियो, त्यो चौरमाथि बस्थ्यो क्या। फुटबल खेलेर फुटबल हेरेर आउँदा सबसे थकी चाहिँ ऊ थियो। त्यो गोल पोस्टको छेउछेउमा झन् गोली लिएर आइपुगेपछि के यति दुबो उखालेको हुने, उसलाई पो बल परेको क्या हो। हामी धेरैपल्ट परमेश्वरलाई सिकाउनु खोज्छौँ, प्रभु अब यसो गर्नुहोस्, अब पवित्र आत्मा तपाईँ अब यसो गर्नुहोस्, 15 मिनटमा तपाईँ आउनुभयो भने आउनुभयो, नभएदेखि चाहिँ म को पवित्र आत्मालाई सिकाउनु? This is his church. Church कसरी सुरु भयो? पवित्र आत्मा आउनुभयो, चर्च सुरु भयो। जब पवित्र आत्मा जानुहुन्छ चर्च पनि बन्द हुन्छ। चर्चको स्वामी त पवित्र आत्मा हुनुहुन्छ। He started the church and with his, जब उहाँ जानुहुन्छ the chapter of the church will close, church बन्द हुन्छ। अन्त किन बाटो हुनु, किन उहाँलाई सिकाउनु? हामी त त्यो म्याच हेर्ने मान्छेहरू मात्रै हौँ, त्यताबाट खेल र यताबाट खेल। पवित्र आत्मा, पवित्र आत्मा। ओ यस लर्ड, म प्रार्थना गर्छु तिमीहरूको आत्मिक आँखा के होस्, चम्किलो भएको होस्। परमप्रभु ज्योति हुनुहुन्छ। अब सुन्नुहोस् न, त्यो बाउ छोरालाई त यता फर्काइदियो, भएन कति रिक्वेस्ट गर्दा पनि, किनभने उनीहरूको स्ट्याम्प लागेको थिएन, उनीहरूको कपडा, भोजको कपडा थिएन। त्यो मान्छे निरुत्तर भयो भन्ने मतलब बोल्ने ठाउँै थिएन। पछि त्यस्तै हुन्छ, हामी पनि बोल्ने ठाउँै हुँदैन। तपाईँ अहिले थुप्रो सोच्दै जानुहुन्छ नि, यो भन्नु पऱ्यो, यो भन्नु पऱ्यो, तँ किन चर्च आइनस् भन्दा यो भन्नु पऱ्यो बुढोलाई, अनि त्यसपछि तँ किन यो केटीसँग बिहा गरिस् भन्यो भने यसो भन्नु पऱ्यो, यो गरेर यसो यसो यस्तो आमा हिसाब। आहा, तपाईँ त्यो मेन कोठामा पस्नु अगाडि नि त्यहाँ ठुलो टिभी हुन्छ, तैँले के के गरिस् भने सबै देखाउँछ। ए सबै त रेकर्डिङ भएको रहेछ, सिसिटिभीले सबै पक्रेको रहेछ। तपाईँ जानी जानी बेविचारमा फसेको, जानी जानी क्या खुट्टा एकदम लरबरिँदै एकदम, कहिले चाहिँ पास्टर मलाई गाली गर्छ र चर्च आउनु छोड्नु पर्यो, न्यु खोजेर बसिरहेको, सबै आउँछ भिडियोमा, सबै सबै देखा पर्छ। कहिले जोसो हिमालयमा सिल्भनास पास्टरले तपाईँलाई मरुन्जेल चुनौती दिएको र पनि तपाईँ सिटमा बसेको, म त सुन्दैछु कि तर यो सिल्भनास तामाङलाई कसले टेर्छ, म सुन्दैछु कि तर I'm above Silvanus Tamang, you know. म सुन्दैछु कि सोलोमन दाइलाई कसले आयो, त्यो रोहित थापाले एक दुई दिन कराउँछ जान्छ। हामी बोलेका होइनौँ, तपाईँको अगाडि यसरी परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्छ। किन त्यो भिडियोमा आउँछ नि त, मैले प्रचार गरेको पनि भिडियोमा आउँछ, तपाईँले सुन्दै गरेको पनि भिडियोमा आउँछ। दुईवटा क्यामेरा हुन्छ, तपाईँले देख्नु भएको छ नि हजुर, क्यामेरा 1 क्यामेरा 2। क्यामेरा 1 मैले बोल्दै गरेको आउँछ, क्यामेरा 2 तपाईँले सुन्दै गरेको आउँछ। त्यो थिइस रहेछ नि त। त्यो बाइबलले के भन्छ, त्यो मान्छे निरुत्तर भयो भनेको छ। He had no answers. He had no answers. He had no बहनास। बहनै थिएन। थुप्रो के के भन्छु भनेर गएको त खतम भयो। हजुर, भकुन्डोबाट हावा निस्केको जस्तो भयो। ओइ ओइ केटा आइज, निकाल यसलाई, उठा समात फ्याँकिदिए बाहिर। अघि मित्र भन्ने त अहिले पो। हिब्रू 10:32 भन्छ, परमप्रभुको हातमा पर्नु डर लाग्दो कुरा हो। It's very dangerous. परमप्रभु परमेश्वरको हातमा पर्नु चाहिँ डर लाग्दो कुरा हो, खेलाइ चाहिँ होइन। सुन्नुहोस्, त्यसपछि अझै यो कथा त मजाको छ। त्यसपछि उहाँहरूको 4वटा ब्याग चाहिँ चेन्नईमा छोडेको थियो। अब बाउ छोरा मात्रै आएको नि त, स्ट्याम्प लगाएर फर्किहाल्छौँ भनेर आएको, भरे त दिएन, यहाँ त स्ट्याम्प लगाइदिएन, मानेन उनीहरूले, त्यो त हुँदैन, अब जाऊ नर्कमा भनेर ब्याग फ्याँकिदिएको जस्तो। बाउ छोराको 4वटा ब्याग थियो, अनि 4वटा ब्याग चाहिँ मैले चेन्नईबाट यता अब फेरि कार्गोमा हालेर पठाइदिनु पर्ने यता, अब 70 किलो जस्तो ब्याग है। अनि खुकुरी किनेको रहेछ 4-5वटा जस्तो, पुत्काको मह हालेको रहेछ फेरि त्यो ब्यागमा। अनि त्यसपछि के भन्यो, मेरो अलिकति सुनहरू पनि किनेको थिएँ कि गाउँ उता अस्ट्रेलियाबाट को कोले मगाएको रहेछ, नेपालको सुन पनि छ, कति छ भने 7-8 तोला छ अरे। यसो गरेर हेरेँ, कागजहरू उसले सुन बनाएको कागजहरू सबै नेपालको छ, फेरि सुन चाहिँ चेन्नईमा छ। अब के गर्नु होइन, जसरी भए पनि त्यो पठाइदिनुहोस् न त्यसरी। त्यति बेला कोही जान्छ कि भनेर सोधेको, 7-8 तोला सुन बोकेर को आउँछ, कोही पनि आउनु मान्दैन। त्यसपछि आइडिया लगाएँ मैले। आइडिया के लगाएछ, अब मैले कार्गोमा पठाउनुको लागि स्क्यान हुन्छ, त्यो त एक्सरेबाट छिर्छ त्यो त बक्सा त झोला त। त्यसपछि मैले स्टिलको ग्लास दुईवटा लिएँ, दुईवटा स्टिलको ग्लासमा चाहिँ मजाले सुन हालेँ। सुन हालेर चाहिँ प्लास्टिकले मजाले छोपछाप पारेर चाहिँ हालेँ भित्र। ल, सुन पनि धातु, स्टिल पनि धातु। अब एक्सरेले भेटाउँदैन। गयो कार्गोमा हाल्यो सामान, चाट्टै बक्सा हाल्यो, प्लास्टिकले उनीहरूले ऱ्याप पनि गरिदियो, मजाले हाल्यो, सुइँ गयो पर। अब सामान के भयो, गयो भनेको त दुईटा ब्याग त फेरि पछाडिमा आयो, सुइँ पछाडि आयो। त्यसपछि परबाट एकजना एयरलाइन्सको मान्छे कुद्दै आयो, गोल्ड है, गोल्ड है, निकालो निकालो। फेरि खोलेर सबै सुन, गोल्ड ऐसे नहीं ले जा सकते आप, ले जाइए घर। अर्को झोला, इसमें क्या है, लिक्विड है, वाटर है, पता नहीं क्या है उसमें, उन लोगों ने प्याक किया है। खोल यसो हेर्दा पुत्काको मह रहेछ। अनि त्यो चाहिँ राम्रो प्रकारले प्याकिङ गर्नु भन्यो। अनि छक्कै पऱ्यो, अरे ग्लासभित्र हालेको सुन पनि भेट्टाउँदो रहेछ, कस्तो अचम्मको मिसिन हौ, भेटाउँदो रहेछ यार। औ साथीभाइ हो, त्यो दिन मलाई परमेश्वरसँग डर लागेर आयो। एक्सरे त लाइट हो नि त, बाइबलले भनेको छ गड is light. X-ray त 100% प्योर लाइट होइन। X-ray is not 100% pure light. बाइबलले भन्छ परमप्रभु परमेश्वर चाहिँ 100% प्योर लाइट हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो, I am the light of the world, म संसारको ज्योति हुँ। आमेन, आमेन। परमप्रभु परमेश्वर चाहिँ पहिलो तिमोथी 6:16 भने जस्तो उहाँ प्रचण्ड ज्योतिमा विराजमान हुनुहुन्छ। उहाँले ज्योतिकै वस्त्र लाउनुहुन्छ। घाम पनि 100% प्योर होइन, घाम त 60 हो 70% मात्रै प्योर होला। 100% 100% ज्योतिको अगाडि तपाईँ अनि म उभिँदा के होला? हजुर, चर्चा छल्दै हुनुहुन्छ। एक दिन यीशुको अगाडि तपाईँ म उभिनुपर्छ, जसले भन्दै हुनुहुन्छ म ज्योति हो, I am the light. आइज उभि, आइज उभि। उहाँको अगाडि हिसाब किताब ठिक पार्नुहोस् अहिले नै। पछि त्यहाँ दुनियाँभरको गहना लिएर नजानुहोस्, निस्किन्छ, गोल्ड पनि निस्किन्छ, सबै निस्किन्छ। भन्नुहोस् प्रभुलाई, प्रभु म तपाईँको ज्योति अगाडि उभिँदैछु, यहाँ प्योर लाइटको अगाडि उभिँदैछु। छर्लङ्गै मलाई हेर्नुहोस्, छर्लङ्गै हेर्नुहोस् यीशु, ताकि जुन दिन म तपाईँको अगाडि उभिन्छु तपाईँले भन्न सकोस्, स्याबास स्याबास, असल नोकर, स्याबास। एक्सरे मात्र निस्किन्छ, तपाईँ नसुताउनुहोस्, तपाईँको सबै निस्किन्छ, आन्द्रा भुँडी गुदी सुदी सबै निस्किन्छ। त्यो लाइटको अगाडि उभिँदाखेरि म प्रार्थना गर्छु तिमीहरूको हृदयको आँखा चकिलो भएको होस्। मलाई बालामको घटना साह्रो मनपर्छ। बालाम भन्ने मान्छे गन्तीमा छ। गन्ती 22 अध्यायमा नि तपाईँले बालामको बारेमा पाउनुहुन्छ। He is a prophet, अगमवक्ता हो। तर यो अगमवक्ता चाहिँ के भएको छ?
ईश्वरको कुरो देख्नु सकेको छैन, परमेश्वरको कुरो देख्नु सकेको छैन। आजकलको चर्चमा त्यस्तै लाग्छ, गधाले परमेश्वर देखिसक्यो, अगमवक्ताले देख्दैन। हाम्रो चर्च त्यस्तै भएको छैन, गधाले देखिसक्यो। चर्चमा ए गधा भन्ने लायकको मान्छेले देखिसक्यो। ओए गधा, ओए गधा, उसले देखिसक्यो। चर्चको मै हुँ भन्ने अगमवक्ताहरू बडे बडे तकमा झुन्डाएकोहरू, घरभरि डिग्रीका ठेलीका ठेली भित्ताभरि चेप्टाउनेहरू देख्दैन। त्यो अगमवक्ताले के गर्नु थालेको छ? गधा हिँड्नु भएन, गधाले त देख्यो। गधाले के गर्यो? देख्यो बिचरा गधाले। स्वर्गदूत आएको छ, यत्रो तरवार बोकेको छ, ठिङ्गै उभिएको छ। स्वर्गदूत अगाडि यस्तो मारिदिन्छ, गधा लुक लुक मर्छ मर्छ। अगमवक्ताले देखेकै छैन। अहिलेको चर्चको कथा हो यो। अहिलेको चर्चको कथा। प्रभुका धेरै जनहरू, मिनिस्टर्सहरू नि यो दिनमा अन्धा बनेको छ। त्यस कारण त उनीहरू यस्तो सम्मेलनमा आउँदैन। कुनै के के बहाना बनाउँछ, कुनै कहाँ जान्छ। They don't want to see. कहाँ कहाँ जान्छ जान्छ, खोइ कहाँ कहाँ गयो, कुनै के मेरो त इम्पोर्टेन्ट ताप्लेजुङ, उता वीरगन्ज, नेपालगञ्ज, कुनै कहाँ गन्ज, कहाँ हो गधाले। अनि के भइरहेछ? त्यो अगमवक्ताले गधा कुट्नु थाल्यो। हिँड, हिँड अगाडि हिँड, मण्डलीको भिजन यो, हिँड, मण्डलीको डक्ट्रिन मान्दैन, सिद्धान्त मान्दैन, हिँड हिँड। गधा बिचरा पुरा बेला यहाँबाट हिँड, यहाँबाट हिँड, अब यो बाटो, यहाँबाट हिँड। दोस्रो बाटो गधा बिचरा लिएर हिँड्दैछ, फेरि ठिङ्गै स्वर्गदूत उभियो। स्वर्गदूत आइज त मार्छु त, तँ पनि मर्छस्, तेरो मालिक पनि मर्छ। हेर्न बिचरा मालिकले देख्नै छैन। सो सरी, सो सरी। हाम्रो चर्चको कथा त्यस्तै छ। जोसँग नजाए, जोसँग गयो भने के हुन्छ? तिमीहरूको आँखा खोलिन्छ। आँखा खोल्यो भने के हुन्छ? तिमीहरू देख्ने हुन्छ। अन्त म त अन्धा छु, तिमीहरू किन देख्छौ? म अन्धा भए तिमीहरू पनि अन्धै हुनुपर्छ। किनभने अन्धाले देख्नेलाई डोर्याउनु सक्दैन, तर तिमीहरू नै अन्धा भयो भने त म डोर्याउँछु नि। किन म पनि अन्धा, तिमीहरू पनि अन्धा। आँखा खोलिनै दिँदैन। ट्याक्की ट्याम कुटी त्यो गधालाई। त्यसपछि गधाले अब थर्ड बाटो, थर्ड बाटो चाहिँ गधाले पुरा आइडिया लागेछ, अब चाहिँ यस्तो बाटो जान्छु फर्किनै नहुने, यतापट्टि पनि भित्ता यता पनि भित्ता भएर गधा यस्तोबाट गधा छिरेछ बिचरा। अब यहाँबाट चाहिँ पाउँछ होला चान्स भने त्यहाँ पनि ठिङ्गै ट्याक्की ट्याम कुट्दै थियो। परमेश्वरले गधाको मुख खोलिदिनु भयो। परमेश्वरले के गर्नुभयो? मण्डलीमा गधा बोल्छ है, अब मण्डलीमा गधा बोल्छ है। ओ मलाई किन कुटेको? अहिलेसम्म तपाईँलाई मैले जहिले पनि जहाँ पनि लिएर हुने मैले काम बिगारेँ, बिगारे काम। अब म तर गधा बोल्दैछ, कस्तो मजाको। अहिलेसम्म काम बिगारेँ मैले। अगमवक्ताले के भन्यो? बिगारेको छैनस्, अन्त मलाई किन कुटेको, मलाई किन कुटेको, मलाई किन कुटेको? बिचरा गधा। अगाडि हेर्नुहोस् न, अगाडि। मलाई किन कुट्नु, मलाई कुट्नुभन्दा अगाडि हेर्नुहोस् न, अगाडि। त्यति बेला पो अगमवक्ताले त्यो अब पृथ्वीदेखि स्वर्गैसम्म अग्लो न अग्लो स्वर्गदूत तरहरेर पो उभिरहेछ। ओइ, तेरो गदाले तँलाई बचायो, बुझिस्? बुझिस्? तेरो गदाले आज तँलाई बचायो। आज मण्डलीमा त्यस्तो गदाहरू चाहिएको छ, जुन गदाहरूले आमेन, आमेन। मण्डलीमा त्यस्ता गदाहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ अब जो बोल्नेछ अनि मण्डलीमा परमेश्वरको प्रकाशलाई ल्याउनेछ। हालेलुया। अब हाम्रो मण्डलीमा गदाहरू बोल्छ, मलाई मजा लाग्छ गदा, किनभने कहिले पनि बोल्दैन। गदा बोलेको चाहिँ खतरा हो, त्यो चाहिँ खतराको घन्टी है। गदा बोल्नु थाल्यो भने चाहिँ चर्चहरूमा गदाहरू बोल्नु थालेपछि खतराको घन्टी हो त्यो बाजे। अहिलेसम्म बोलेको थिएन गदा, अब बोल्छ, अब बोल्छ गदाहरू। अब स्वर्गदूतले के भन्यो? तँलाई यो गदाले बचायो। नभए चाहिँ मैले चाहिँ के स्वर्गदूतले मैले चाहिँ के सोचेको थिएँ भने नि, तँलाई चाहिँ मार्छु, त्यो गदालाई चाहिँ जिउँदो राख्छु। म प्रार्थना गर्छु तिमीहरूको हृदयको आँखा चहकिलो भएको होस्, तपाईँको आँखा खोलियोस् ताकि तपाईँले परमेश्वरको कुराहरू देख्न सकोस्। यस यस लर्ड। अन्तिम कुरा गर्छु म। हाम्रो परमेश्वर चाहिँ नि उपहार दिन, कोसेली दिन मन पराउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले मान्छे जब बनाउनु भयो नि, मान्छे बनाइकन परमेश्वरले के दिनुभयो? सारा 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 उहाँले बनाउनु भएको सृष्टिको चाबी चाहिँ मान्छेको हातमा दियो। ल तँलाई कोसेली। हाम्रो परमेश्वरले साधारण कुरा दिनुहुन्न है कोसेली, तर मान्छेले त्यो चाबी हराइ परायो, चोर्यो, लग्यो, लग्यो। त्यसपछि परमेश्वर सोच्नुभयो के दिनु, के दिनु यो मान्छेलाई? घाम, जुन, तारा, नक्षत्र, तारा, जुन, ब्रह्माण्ड, सारा ग्रहहरू सबै सोच्नुभयो के दिउँ, के दिउँ यो मान्छेलाई? झार, जङ्गल, रुख पात, पशु प्राणी, समुद्रका माछाहरूदेखि लिएर जलचर थलचर सबै कुरा परमेश्वरले हेर्नुभयो। म के दिउँ? उहाँले सबै कुरा हेर्नुभयो कि तपाईँलाई दिने योग्यको केही पनि भेटाउनु भएन। तपाईँलाई दिने योग्यको पनि परमेश्वर केही पनि देख्नु भएन। उहाँको सारा ब्रह्माण्डमा उहाँले हेर्नुभयो तपाईँलाई दिने लाइफको गिफ्ट केही पनि देख्नु भएन। उहाँले अन्तमा भन्नुभयो, यसलाई म मेरो छोरा दिइहाल्छु। उहाँले ब्रह्माण्ड बनाउनु भयो, सारा कुरा बनाउनु भयो, उहाँले एक पैसा पनि तिर्नु भएन। तर तपाईँलाई यस्तो खालको माया गर्नुभयो, उहाँले तपाईँको लागि सारा स्वर्ग नै रित्याइदिनु भयो। किनभने परमेश्वरले संसारलाई यस्तो माया गर्नुभयो, उहाँले आफ्नो एउटै छोरालाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अब येशू प्रभुको समय सुरु भयो। उहाँले मिनिस्ट्री गर्नुभयो संसारमा, उहाँ संसारमा आउनुभयो, त्यसपछि उहाँ स्वर्गमा जाने बेला भयो। उहाँले सोच्नुभयो, म के दिउँ गिफ्ट, अब म के दिउँ गिफ्ट, के दिउँ गिफ्ट। हाम्रो परमेश्वरलाई गिफ्ट दिनु मन पर्दो रहेछ है। तपाईँहरूले पनि भोलि भरे हामीलाई गिफ्ट दिनु सक्नुहुन्छ। माया लाग्छ भने, माया लाग्दैन भने नदिनुहोस् गिफ्ट। भोलि बाटोमा हिँड्दाखेरि नदेखेको जस्तो गरेर हिँड्नुहोस् ल। तर तर हामीलाई थुप्रोले खाना खानु त बोलाइसक्यो अलरेडी, हामी तर गएको छैनौँ। हामी कसको घरमा सबसे दामी खाना दिन्छ त्यो सोध्दै हिँड्दैछौँ। प्रभु येशू ख्रीष्ट सोच्नु के थियो? प्रभु येशूले भन्नुभयो, चेलाहरूलाई यसो हेर्नुभयो, चेलाहरूले नै त्यो समयसम्म चाहिँ येशूको नाममा ठुल्ठुलो काम गर्दै थियो। येशूको नाममा भूत आत्माहरू जा, येशूको नाममा बिमारी निको, येशूको नाममा यो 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 यसो गर यसो गर भन्ने येशूलाई आएर बेलुका रिपोर्ट सुनाउँथ्यो, प्रभु तपाईँको नाममा भूत आत्माहरू भागेर, बहिराहरू जाति भएर, लङ्गडाहरू जाति भएर, यस जिजस यस, क्या दामी भयो। एक दिन येशूले भन्नुभयो, म तिमीहरूलाई छोडेर जाँदैछु। चेलाहरूको अनुहार यत्रो छैन मिनिस्ट्री सक्यो। जसको कारणले गर्दा हामीलाई मान्छेले चिन्थ्यो, आज उहाँ नै हुनुहुन्न। जसको कारण चाहिँ हाम्रो चिनारीको आधार थियो, उहाँ नै हुनुहुन्न। लास्ट खाना खाँदै गर्दा अन्तिम भोजमा प्रभु येशू ख्रीष्टले यसो तिनीहरूको अनुहार हेर्नु, प्रभुले भन्नुभयो, म तिमीहरूलाई टुराटुरी छोड्दिनँ नि, म जस्तै अर्को पवित्र आत्मा म तिमीहरूलाई पठाउँछु, म जस्तै तिमीहरूलाई सहयोगी पठाउँछु। त्यहाँ जुन सहयोगीको अर्थ युज गरेको छ नि, मिनिङ युज गरेको छ प्याराक्लिटोस, त्यही प्याराक्लिटोस चाहिँ परमेश्वरले हावालाई बनाउँदा युज गर्नुभएको छ प्याराक्लिटोस। पवित्र आत्मा चाहिँ प्याराक्लिटोस, सहायताकार। हामी चाहिँ के सोच्छौँ, स्त्री बनाउनु भयो, स्त्री चाहिँ सेकेन्ड क्लास सिटिजन होला। होइन, परमेश्वरले त्यो जुन शब्द उत्पत्तिमा चलाउनु भयो नि, स्त्री चाहिँ होली स्पिरिट, सल्लाहकार, सहायताकार, प्याराक्लिटोस। अनि पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनुभयो। अहिले हामी पवित्र आत्माको युगमा छौँ। पवित्र आत्माले सोध्दै सोच्दै हुनुहुन्छ, अब म पिता परमेश्वरको अगाडि के लिएर जाउँ, के लिएर जाउँ, समय सकिँदैछ, समय पुरा हुँदैछ, के लिएर जाउँ, के लिएर जाउँ, के चाहिँ गिफ्ट लिएर जाउँ, के चाहिँ गिफ्ट दिउँ, के चाहिँ गिफ्ट दिउँ उहाँलाई, के चाहिँ गिफ्ट दिउँ, के चाहिँ गिफ्ट दिउँ, के चाहिँ पुरस्कार दिउँ, के चाहिँ कोसेली लैजाउँ, के चाहिँ कोसेली लैजाउँ, के चाहिँ कोसेली लैजाउँ, सोचेको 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 सोचेको। पवित्र आत्मा भन्नु, यस, मैले एउटा गिफ्ट लिएर जानेछु, एउटा यस्तो दुलही म तयार पार्नेछु, चाउरी नपरेको, अनि दाग नलागेको दुलही। त्यस दिन म बुवाको अगाडि येशूसँग विवाह गर्नको निम्ति म खडा गर्नेछु। This is the ministry of the Holy Spirit. पवित्र आत्माले दाग नलागेको अनि चौरी नपरेको येशूको दुलहीलाई तयार पार्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। त्यसकारण बाइबलले भन्छ, Holy Spirit is the greatest beautician of the universe. किनभने येशूलाई कस्तो दुलही मनपर्छ नि, त्यो चाहिँ पवित्र आत्मालाई मात्रै थाहा छ। कस्तो आँखा भएको, कस्तो ओठ भएको, कस्तो नाक भएको, कस्तो निधार भएको, हाइट कति भएको, जुत्ताको नम्बर कति लाउने, नङ कस्तो भएको, हाँस्दाखेरि डिम्पल बस्ने कि नबस्ने, येशूलाई कस्तो दुलही मनपर्छ त्यो चाहिँ पवित्र आत्मालाई मात्रै थाहा छ। So no man can build the church of Jesus. It's the Holy Spirit who will build the final church of Jesus Christ. पवित्र आत्माले येशू ख्रीष्टको अन्तिम मण्डलीलाई बनाउँदै हुनुहुन्छ। आमेन, आमेन। अनि साह्रो मजाको कुरा के छ भने यो मण्डली चाहिँ, यो दुलही चाहिँ एउटै चर्चबाट हुँदैन। यहाँबाट कोही, यहाँबाट कोही, यहाँबाट कोही, यहाँबाट कोही, यहाँबाट, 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 सारा विश्वबाट तयार गरिएको एउटा मण्डली प्रभु येशू ख्रीष्टको अगाडि देखिन तयार हुँदैछ। घुम्टो उठाइन्छ त्यस दिन। जब भेल, जब घुम्टो उठाइन्छ नि, सारा ब्रह्माण्ड चाहिँ नि वाह वाह वाह, यीशुको दुलही, वाह यीशुको दुलही, वाह यीशुको दुलही, हेर यीशुसँग कदमा कद मिलेको, यीशुको दुलही, वाह वाह। सारा स्वर्गदूतहरूले त्यस दिन तपाईँलाई दण्डवत गर्नेछ, यीशुको दुलही, वाह। सारा ब्रह्माण्ड ताराहरू तपाईँको अगाडि झुक्नेछ त्यस दिन, वाह यीशुको दुलही। बाइबलले भन्छ संसारले अहिलेसम्म त्यस्तो रूप देखेकै छैन, त्यस्तो देखेकै छैन। त्यसकारण संसारले वाह भन्छ। तपाईँ तयार हुँदै हुनुहुन्छ। बाइबलले भन्छ म आइज, मलाई बोला, म तँलाई तयार पार्छु, म तँलाई तयार पार्छु। पवित्र आत्माले मात्र तपाईँलाई सजाउन सक्नुहुन्छ, पवित्र आत्माले मात्र तपाईँलाई तयार पार्न सक्नुहुन्छ, पवित्र आत्माले मात्र तपाईँलाई बनाउन सक्नुहुन्छ त्यो दुलहीमा, जुन दुलही चाहिँ साँच्चै ईश्वरलाई मनपर्छ। मलाई बनाउने, मलाई सजाउने, मलाई बनाउने, मलाई सजाउने येशूलाई खोज्दैछु, स्वर्गीय बतासले उडाउँदैछ मलाई। पवित्र आत्मालाई उडाउन दिनुहोस्, उडाउन दिनुहोस्, उडाउन दिनुहोस्। हामी पवित्र आत्माको सेवकाईमा जाँदैछौँ। यसरी आज खाना छोडिदिनु, ढिलो भयो भने प्लिज don't mind ल। हजुर हुन्छ? यो पेटले साह्रै बेसी हामीलाई बेला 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 पेट त चुट्टाएर घरमै राख्नुपर्छ क्या हो जस्तो लाग्छ। खाना भरे के अरे केटरिङले चिसो भयो भनेर चिसो भात दियो भने पनि कन्कन नगरिदिनुहोस् ल। हजुर, thank you so much. तपाईँ यति साह्रो असल हुनुहुन्छ। चिसो भात पनि आथा गर्दै खाइदिनुहोस् ल। हामी किनभने यो मुभ शक्तिशाली मुभमा परमेश्वर तपाईँलाई लिएर जाँदै हुनुहुन्छ। हामी पवित्र आत्माको बप्तिस्मामा जान लागेका छौँ। जबसम्म उहाँलाई हामी यहाँ भित्र बोलाउँदैनौँ नि, अरू ब्युटिसियनले चाहिँ बाहिरबाट लिपलाप पार्छ, पवित्र आत्माले चाहिँ भित्रबाट तपाईँले मलाई सजाउन थाल्नुहुन्छ। म तपाईँलाई भन्छु, एकछिन नगइदिनुहोस्, एकछिन बस्नुहोस्। हामी तपाईँलाई मौका टाइम दिँदैछौँ, नसुर्काउनुहोस् न, तपाईँलाई हामी टाइम दिन्छौँ। ओके, पवित्र आत्मा। अब हामी एकछिनमा पवित्र आत्मा सेवा गर्न जान्छौँ। अनि तपाईँले यसरी यही प्रार्थना गर्नुहोस्, पवित्र आत्माको बप्तिस्मा मलाई दिनुहोस्। आत्माबाट जन्मिएको आत्मा। जब पवित्र आत्मा तपाईँमा जन्मिनुहुन्छ, तपाईँको हृदयको आँखा चहकिलो हुँदै आउँछ। अहिलेसम्म अँध्यारोमा बसेका कुराहरू तपाईँको अगाडि तपाईँले देख्न थाल्नुहुन्छ। आमेन, आमेन। हामी एकछिन ब्रेकमा जानेछौँ। ब्रेकमा हो पास्टर सिल्वनास, ब्रेकमा, सर्ट ब्रेक।